आज पुस 9 गते बुधबार साताको चौथो तथा अन्तिम कारोबार दिन, भोलि सार्वजनिक बिदा रहेको छ। आजको सेयर बजारमा पनि सामान्य एकदम झिनो बढोत्तरी भएको छ। जम्मा एक अङ्कले बढेर नेप्से इन्डेक्स 2585 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम चाहिँ एकदम तेज घटेको छ। जम्मा 3 अर्ब 22 करोड हाराहारीको मात्र कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। यो यति ढिलो अपडेट गर्दा 3.5 भन्दा माथि भइसक्दा पनि नेप्से अल्फाको क्यान्डल चाहिँ अझै पनि अपडेट भएको छैन। यो पेड भर्सन भए तापनि अझै पनि अपडेट चाहिँ भएको छैन। सो आज एउटा बुलिस क्यान्डल बनेको छ र हिजोको क्यान्डलभन्दा माथितिरै बसेको छ। कारोबार रकम चाहिँ हिजो अस्तिको भन्दा घटेको छ। ओभरअल आजको क्यान्डललाई चाहिँ साइडवेजको रूपमा लिन सकिन्छ। एउटा बुलिस क्यान्डल, सानो क्यान्डल चाहिँ सानो एकदम झिनो सानो बुलिस क्यान्डल चाहिँ बनेको देख्न सकिन्छ। कारोबार रकम चाहिँ 3 अर्ब 22 करोड आरआरको मात्र छ। ओभरअल हिजो र आजको मार्केट क्यान्डल सानो छ, साइडवेज मार्केटको रूपमा चित्रण गर्न सकिन्छ। र आजको इन्ट्राडे चार्ट हेर्छ भने मार्केट ओपन भए लगतै सुरुवाती चरणमा अलिकति केही तल आएर चाहिँ माथितिर गएर चाहिँ डे हाई क्रिएट गरेको देखिन्छ। एउटा डे हाई क्रिएट गरिसकेपछि एकोहोरो बजार घट्दै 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 बजार चाहिँ तल आएर डेलो क्रिएट गरेको देखिन्छ। डेलो क्रिएट गरिसकेपछि फेरि केही माथितिर नै अलिकति सुधार भएर चाहिँ बन्द भएको, ओभरअलमा 1 पोइन्ट जति चाहिँ बढेर बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर चाहिँ ओभरअल ट्रेन्ड चाहिँ डाउन साइडकै छ, किनभने एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल डाउन साइडकै ट्रेन्ड छ। तर डाउन साइडको ट्रेन्ड भए पनि अहिलेको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि बजार माथिबाट यसरी घटिरहेको मार्केट चाहिँ एउटा चाहिँ पुल ब्याक दिन खोजिरहेको, रिकभरी गर्न खोजिरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। मार्केट चाहिँ एउटा माथितिर केही जानको लागि चाहिँ खोजिरहेको, अझै पनि केही पुल ब्याक दिन्छ कि भन्ने टाइपको चाहिँ इन्डिकेसन चाहिँ यहाँ देखिन्छ। र यदि 15 मिनट्स टाइम फ्रेममा जान्छ भने 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ, इन्टरनल स्ट्रक्चर हो यो, र एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल चाहिँ बनिरहेको छ। र एउटा अगाडिको लोलाई ब्रेक गरेर चाहिँ एउटा लोवर लो फर्मेसन गरिसकेपछि अहिले मार्केट चाहिँ फेरि एउटा चाहिँ यो माथिबाट तेज घटेको हुनाले यसको रिब्यालेन्सको लागि अथवा एउटा पुल ब्याक मुभको लागि चाहिँ माथितिर गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देखिन्छ। सो अहिले बजार चाहिँ एउटा माथितिर यहाँ माथिबाट तेज घटेको हुनाले यसको चाहिँ एउटा पुल ब्याक मुभ चाहिँ जान खोजिरहेको अवस्थामा चाहिँ मार्केटलाई देखिन्छ। र केही पुल ब्याक गइसकेपछि यो पुल ब्याक कहाँसम्म पुग्न सक्छ भन्ने सन्दर्भमा म्याक्सिमम भनेको 2630 हुन्छ। सो 2630 पार नगर्दै फेरि पनि बजार चाहिँ यसरी तलतिर झर्न सक्ने सम्भावना चाहिँ रहन सक्छ भनेर हेर्छ। यदि 2630लाई पार गरेर माथितिर लाग्छ भने त्यसपछि चाहिँ हामी नयाँ टार्गेट सेट गर्नेछौँ। अहिले तत्काल चाहिँ माथि गए पनि फेरि तलतिर झर्न सक्छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। यही पौष 13 गते आइतबारबाट चाहिँ एडभान्स लेभलको टेक्निकल एनालाइसिसको क्लास सञ्चालन हुँदैछ। विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC को क्लास हुँदैछ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। यही पुसको 13 गतेबाट अब मिन्स नेक्स्ट विक सन्डेबाट चाहिँ सुरु हुँदैछ। साँझको टाइममा क्लास रन हुन्छ, अनलाइनबाट हुन्छ, इफेक्टिभ तरिकाले हुन्छ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा अहिले मार्केटलाई चाहिँ यसो हेर्ने भने साइडवेज जस्तो चाहिँ देखिन्छ। एक लेभलमा मार्केट चाहिँ माथिबाट तल फल भयो, फल भइसकेपछि एउटा पुल ब्याक दियो र एउटा पुल ब्याक पछि फेरि मार्केट डाउन कन्टिन्यू गरिरहेको थियो, तर फेरि पनि अगाडिको लोलाई ब्रेक गरिसकेपछि चाहिँ फेरि पनि मार्केट चाहिँ माथि जान खोजेको थियो, तर खासै माथितिरको कन्टिन्युसन चाहिँ हुन सकेको छैन र माथिबाट इमिडिएट रिजेक्सन चाहिँ देखिएको छ। सो यसले चाहिँ फेरि पनि कतै तलतिर जान खोजेको हो कि भन्ने टाइपले नै यसलाई हेर्न सकिन्छ। सो ओभरअल साइडवेज छ र मार्केट चाहिँ माथि खासै जान नसकेको, माथितिर मोमेन्टम लुज गरेर फेरि तलतिर आउन खोजेको हो कि भन्ने टाइपको चाहिँ देखिन्छ। तल आउने क्रममा 2550 देखि 2560 चाहिँ एउटा डिमान्ड जोन हो। यो लेभलबाट चाहिँ मार्केटले केही रिकभर गर्न सक्ने स्थितिहरू चाहिँ रहन्छ कि भनेर हेर्न सकिन्छ।
सो अहिले चाहिँ आवरली टाइम फ्रेमको चार्ट हेर्दा चाहिँ एउटा ओभरअल साइडवेज र त्यसमा पनि माथि थोरै अझै तलतिर जान खोजेको हो कि भन्ने टाइपको चाहिँ एक बेला घटिसकेपछि थोरै रिकभर गरेर तलतिर जान खोजेको हो कि भन्ने टाइपको देखिन्छ। र डेली टाइम फ्रेममा जाने हो भने यहाँ क्यान्डल अपडेट भएको छैन। यति साढे आधी घन्टा भइसक्दा पनि यो क्यान्डल अपडेट नहुन चाहिँ धेरै दुःखद कुरा हो। सो एउटा बुलिस क्यान्डल बनेको छ र हिजोको जुन यसरी घटिरहेको बजार एउटा चाहिँ माथितिर केही थोरै पुलब्याक जान सक्छ भन्ने कुरा जुन मैले सेयर गरेको थिएँ, यसरी चाहिँ घटिरहेको बजार आजको क्यान्डलले थोरै केही मार्केटलाई चाहिँ माथि रिभर्स गर्न सक्छ भन्ने कुरा थियो। त्यो क्यान्डललाई चाहिँ हिजोको क्यान्डललाई भ्यालिड गरेको छ। आज पनि एउटा बुलिस क्यान्डल बनेको छ र यसले चाहिँ बजार थोरै अझै पनि पुलब्याक फेजमा रहेको जस्तो इन्डिकेट गर्छ। तर भल्युम एकदम कम छ एउटा कुरा, र अर्को कुरा भनेको क्यान्डलको साइज एकदम सानो भएको हुनाले मार्केट चाहिँ माथितिर जान चाहिँ कठिन हुन सक्ने र फेरि तलतिर झर्ने हो कि भन्ने टाइपको चाहिँ इन्डिकेसन चाहिँ देखिएको छ। सो आजको क्यान्डल बुलिस बने तापनि क्यान्डलको साइज एकदम सानो भएको हुनाले, भोल्युम पनि सानो भएको हुनाले बजारलाई चाहिँ माथितिर चाहिँ ड्राइभ हुन गाह्रो हुन्छ कि जस्तो चाहिँ बुझ्न सकिन्छ। साताको अन्तिम कारोबार दिन यदि हामी विकली टाइम फ्रेममा एनालाइसिस गर्छौँ भने अघिल्लो हप्ता चाहिँ एउटा इनसाइड बार क्यान्डल बनेको थियो र अघिल्लो हप्ता मैले एनालाइसिस गर्दा चाहिँ मार्केटमा चाहिँ एक टाइपको यसरी दुई हप्ता चाहिँ ड्रप भइसकेपछि एउटा बेस बनाएर फर्दर ड्रप हुनसक्छ भन्ने टाइपको एनालाइसिस राखेको थिएँ। सो आज यो हप्ता बेयरिस क्यान्डल बनेको छ र अघिल्लो क्यान्डललाई चाहिँ इनभ्यालिड मिन्स बुलिस क्यान्डल पश्चात लगत्तै बेयरिस क्यान्डल बन्दै फेरि बजार तल झरेको छ, मिन्स ड्रप बेस ड्रप टाइपको प्याटर्न चाहिँ फर्मेसन भएको छ। यसले बजारलाई चाहिँ आगामी हप्ता घटेर तलतिर जान सक्ने नै इन्डिकेट गर्छ। खासै मार्केटमा चाहिँ अहिले तत्काल विकली टाइम फ्रेमले पनि रिभर्सलको इन्डिकेसन चाहिँ अहिलेसम्म दिन सकेको चाहिँ देखिँदैन। तर तल आउने क्रममा मार्केटको लागि चाहिँ अब नजिकै डिमान्ड लेभल्सहरू चाहिँ रहेको छ र हामीले हेर्छौँ भने चाहिँ विकली टाइम फ्रेममा विशेष गरी हेर्ने हो भने चाहिँ एक लेभलमा बजार यहाँ आइसकेपछि यो 2470 80को राउन्ड फिगरमा आइसकेपछि चाहिँ मार्केट यसरी माथितिर गएको थियो र फेरि एउटा करेक्सन दिएर माथितिर गएको छ। सो यता चाहिँ डबल बटम टाइपको प्याटर्न बनाएको हुनाले मार्केटले चाहिँ यो लेभललाई एकाएक ब्रेक नगर्ने र फेरि यो 2470 ब्रेक गर्नुभन्दा अगाडि फेरि पनि मार्केट चाहिँ माथितिर जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। त्यो हिसाबले चाहिँ हामीले मार्केटलाई इन्टरप्रेट गर्न सक्छौँ। यसको अर्थ तल आइरहँदाखेरि चाहिँ त्यो डराउने भन्दा पनि थोरै थोरै चाहिँ हामीले एकुमुलेट गर्न सक्यौँ भने यसले जुन एउटा चाहिँ मुभ दिन सक्छ त्यो मुभको चाहिँ बेनिफिट हुन सक्छ कि भन्ने टाइपले हेर्न सकिन्छ। अझै पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको एनालाइसिस त छँदै नै छ। पार्टिकुलर स्टक हेर्छौँ भने पार्टिकुलर स्टकको चार्ट हेरेर एनालाइसिस गर्न सक्छौँ भने पक्कै पनि राम्रो हुन्छ। डे टु डे ट्रेडरले गर्नु पनि त्यही हो। नेप्से इन्डेक्स सँगसँगै पार्टिकुलर स्टकहरू हेरेर त्यो अनुसार आफ्नो ट्रेडिङ स्ट्राटेजीहरू बिल्डअप गर्नुपर्ने हुन्छ। यो कुरा पनि ख्याल गर्नको लागि रिमाइन्ड गराउन चाहन्छु। र मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। सो ओभरअल कन्क्लुजन भित्र गर्नुपर्दा चाहिँ साताको अन्तिम कारोबार दिन भएको हुनाले बजार चाहिँ एक बेला घट्दै आइरहेको छ, तर घट्ने क्रममा मोमेन्टम चाहिँ मार्केटको लुज छ। खासै त्यस्तो ठुलो क्यान्डल्सहरू चाहिँ बन्न सकेको छैन र खासै बजार अब तलतिर जाँदा पनि नजिकै डिमान्ड जोनहरू रहेको हुनाले बिस्तारै मार्केट चाहिँ तल आइरहँदाखेरि बाई गर्न सकिन्छ। स्टक्सहरू हेरेर राम्रो स्टक्सहरू जसमा पोटेन्सियल छ, त्यो विभिन्न रुल्सहरू हुन्छ, स्टेप्सहरू हुन्छ, टेक्निकहरू हुन्छ, त्यो टेक्निकहरूलाई फलो गर्दै मार्केट तल आइरहँदाखेरि चाहिँ कुन स्टक्सहरूले चाहिँ फेरि बेटर पर्फर्म गर्न सक्छ त्यो स्टकहरू सेलेक्सन गर्दै थोरै थोरै बाई गर्दै अगाडि बढ्न सकिन्छ। सो लोवर टाइम फ्रेमले मार्केट पुरा साइडवेज देखाउँछ। सो मैले हजुरहरूलाई घटिरहेको बजार थोरै केही पुलब्याक जान खोजेको जस्तो देखिन्छ भनेर हिजोको भिडियोमा सेयर गरेँ। आज थोरै माथितिर गएको छ। यो भनेको जस्ट इफेक्ट हो, क्यान्डलस्टिक इफेक्ट हो र बजार चाहिँ थोरै माथितिर मात्र जान खोजेको भन्ने टाइपले इन्टरप्रेट गरेको छु। सो ओभर यो भन्नुपर्दा ओभरअल साइडवेज नै हो। एक हिसाबले भन्नुपर्दा अहिले मार्केटमा खासै ट्रेडिङ सेटअप चाहिँ छैन भन्ने हिसाबले बुझ्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।